जिस जीवन में तू ना वो जीवन नहीं, जीवन का झरना तू ही है, सच की राह तू ही है, जीवन का झरना तू ही है, सच की राह तू ही है, रिश्तों का जन्मा तू ही है, मेरे दिल की खुशी तू ही है, जिस दिन में तू ना हो वो दिन ही नहीं, जिस जीवन में तू ना वो जीवन नहीं, जिस दिन में तू ना हो वो दिन ही नहीं, जिस जीवन में तू ना।
वो जीवन नहीं।
हामी तपाईँलाई प्रेम गर्छौँ प्रभु आफ्नो हृदयको अन्तस्करणबाट। आज जे आफ्नो मानिसहरूको जीवनमा गर्नेवाला हुनुहुन्छ हामी तयार छौँ। हातहरू उचाल्दै समर्पण गर्छौँ आफ्नो जीवन, आफ्नो भविष्य, आफ्नो परिवार, आफ्नो शरीर, हामी सबै कुरा तपाईँलाई समर्पण गर्छौँ। ओ अति प्रिय पवित्र अनुग्रही परमेश्वर, ओ म धन्यवाद दिन्छु तपाईँको पवित्र आत्माको लागि, तपाईँको करुणा भलाइको लागि धन्यवाद। हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। तपाईँ हाम्रो पहिलो प्रेम हुनुहुन्छ। जसै म प्रार्थना गर्दैछु, परमेश्वरले एकजना मानिसलाई छुटकारा दिँदै हुनुहुन्छ, जो व्यक्ति चाहिँ परमेश्वरले यो बिमारी होइन, तपाईँले उपचार गर्दा पनि यो बिमारी देखिँदैन, तर तपाईँ दुब्लाउँदै गइराख्नु भएको छ। परमेश्वरले तपाईँलाई निको पार्दै हुनुहुन्छ। मैले दर्शनमा देख्दैछु उमेर हुर्केको व्यक्ति तर दुब्लो व्यक्तिहरू जसलाई एक प्रकारको केही भयो जस कारण उहाँहरू दुब्लाउँदै जानुभएको छ। पहिला राम्रै हुनुहुन्थ्यो तर अब पछि दुब्लाउँदै जानुभएको छ। प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। प्रभुको महिमाले तपाईँको शरीरलाई फेरि रिकभर गर्नेछ। तपाईँ निको हुनेवाला हुनुहुन्छ यस समय। राही लाब्राहा चङ्गाई ओर्लिँदैछ येशूको नाउँमा। निको हुँदै हुनुहुन्छ तपाईँ येशूको पवित्र नाउँमा। ओ हालेलुया। रे हिरा ला रा रा मो रा ला बो ला रा ला हा। रा ला बो सन्दो रा ला बा। रे खा था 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 रा ला बो सन्दो मोस्तो रा ला हा। अति प्रिय परमेश्वर, हामी तपाईँलाई प्रेम गर्छौँ आफ्नो हृदयको अन्तस्करणबाट। येशू तपाईँको पवित्र अनि सामर्थ्य नाउँमा। आमेन, आमेन, आमेन। सबैले आँखाहरू खोल्नेछौँ। Why I can't see them? None of them. Okay, they are there. Okay. आँखाहरू खोल्नेछौँ सबैजना मसँग एक मन हुनुहोला। मेरो आवाज आउँदैछ? ओके, प्रभुको महिमा होस्। आज परमेश्वरले जे बोल्न लाउनु भएको छ यो भविष्यवाणीको वचन हो जुन म तपाईँहरूको बिचमा लिएर आएको छु। तपाईँले ध्यान दिएर सुन्नुहोला। जसै म प्रार्थनामा थिएँ, परमेश्वरले मलाई भन्नुभयो, मेरो मानिसहरूको लागि म आश्चर्य कर्म गर्नेछु र तिनीहरूको जीवनमा म ठुल्ठुलो गवाईहरू राख्नेछु ताकि तिनीहरूको मुखमा मेरो प्रशंसा रहोस्। परमेश्वरले जे गर्नेवाला हुनुहुन्छ त्यो ठुल्ठुलो गवाईहरू हुनेछ र तपाईँको मुखमा प्रशंसा हुनेछ। तपाईँले क्रिस्चियनलाई भेट्दा पनि, अनक्रिस्चियनलाई भेट्दा पनि, जुनसुकै धर्म सम्प्रदाय, जुनसुकै कल्चरबाट आएका व्यक्तिहरूलाई भेट्दा पनि तपाईँसँग गवाईहरू हुन्छ, धेरै गवाईहरू, र तपाईँले वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ गवाई। दाउदले भनेका छन्, प्रभु म ठुलो भिडमा खडा भएर तपाईँले मेरो लागि गर्नुभएको आश्चर्य कर्महरूको वर्णन गर्नेछु। प्रभुले त्यही कुरा तपाईँ र हाम्रो जीवनमा गर्ने निर्णय गर्नुभएको छ र जुन महिमा उहाँले प्रकट गर्नुहुन्छ तपाईँले गवाई दिनुहुनेछ प्रभुको। धेरै गवाईहरू, शरीरको स्वास्थ्य, आत्मिक जीवनको सुधार, नराम्रो बानीहरूबाट छुटकारा, गरिबीको श्रापहरू उहाँले कुल्चनु हुनेछ, पारिवारिक सम्बन्ध जुन नराम्रो थियो त्यसलाई राम्रो बनाउनु हुनेछ। परमेश्वरले मलाई भन्नुभयो आजको दिन मैले प्रार्थना गरेँ, मैले भने म के लिएर जाउँ? उहाँले भन्नुभयो त भविष्यवाणीको वचन लिएर जाँदैछस् र मेरो अगमवक्ता भएको नाताले तैँले भविष्यवाणी गर्नेछस् र भन्नेछस् मेरो मानिसहरू गवाईको जीवन जिउनेछन् र धेरै नै गवाई उनीहरूको जीवनमा हुनेछ, धेरै गवाईहरू।
तपाईहरुमध्ये कतिजना कष्टबाट भएर, पीडाबाट भएर, नराम्रो अवस्थाहरूबाट भएर जाँदै हुनुहुन्छ। परमेश्वरले राम्रोसँग जान्नुहुन्छ, मैले भन्दा बढी परमेश्वरले चिन्नुहुन्छ र बुझ्नुहुन्छ। तर जुन परमेश्वरले आज मलाई भन्न लाउनु भएको छ, दाउदले भने चाहिँ तपाईँले वर्णन गर्नुहुनेछ। दाउदले व्याख्या गरे चाहिँ सानो भिडमा र ठुलो भिडमा परमेश्वरले तपाईँको निम्ति गर्नुभएको आश्चर्य कर्महरूको व्याख्या गर्नुहुनेछ। ती युद्धहरू जुन तपाईँको जीवनमा तपाईँले झेल्दै हुनुहुन्छ, त्यो युद्धहरूबाट तपाईँले विजय पाउनुहुनेछ र त्यो विजयहरूको व्याख्या तपाईँले गर्नुहुनेछ। मैले परमेश्वरले भन्दै गरेको सुन्दैछु, मेरो मानिसहरूको जीवनमा म गवाही लिएर आउनेछु र उनीहरूको ओठमा मेरो प्रशंसा हुनेछ। तिनीहरूले सानो या ठुलो समुदायमा मेरो प्रशंसा गर्नेछन्। तिनीहरूको मुखले मैले गरेका आश्चर्य कर्महरूको व्याख्या गर्नेछ। परमेश्वरले तपाईँलाई तारा झैँ चम्काउँदै हुनुहुन्छ। ज्योति तपाईँमा आउनेछ र त्यो ज्योति गवाही बनेर चम्किनेछ, साक्षी बनेर चम्किनेछ। तपाईँले बिमारीबाट चङ्गाई पाएको गवाहीहरू हुनेछ, नराम्रो बानीहरूको छुटकाराको गवाहीहरू हुनेछ, पारिवारिक शान्तिको गवाहीको छुटकारा हुनेछ, सन्तान नभएहरूका सन्तान हुनेछ र त्यो गवाहीहरू बाँड्नेछन्। जुन ज्योति परमेश्वरले तपाईँमा लिएर आउँदै हुनुहुन्छ यस समय, त्यो गवाहीको ज्योतिहरू हो, त्यो गवाहीको ज्योतिहरू हो, त्यो गवाहीको ज्योतिहरू हो। धेरै व्यक्तिहरू जसले प्रभुलाई चिनेका थिएनन्, तिनीहरूले धेरै नै प्रभुको बारेमा सुन्न पाउनेछन् तपाईँहरूद्वारा। रेखे बे लिब्रो सन्दोमेस्तेरेही राबाहास्तेमेने नेम्रे मे खेलेब्रो सोथो राबाला। परमेश्वर भन्नुहुन्छ निराश नहुनुहोस्। परमेश्वर भन्नुहुन्छ निराश नहुनुहोस्, किन भन्दा उहाँले तपाईँको कष्टलाई आनन्दमा परिवर्तन गर्नुहुनेछ। कष्टपछिको महिमा तपाईँले चाख्नुहुनेछ। तपाईँको जीवनमा धेरै गवाहीहरू हुनेछ, थोरै होइन धेरै गवाहीहरू हुनेछ। म मेरो सामने देख्दैछु पहाड, जुन पहाड मैले त्यस्तो पहाड देखेको थिएन। यो पहाड ढुङ्गाले, माटोले, रुखले बनेको होइन, तर मानव त्यो पहाडमा बहुमूल्य ढुङ्गाहरू जडिएको छ र त्यो चम्किँदैछ धेरै। म भन्न सक्दैन त्यो पत्थरहरू, त्यो ढुङ्गाहरू के हो, तर त्यसमा लाइट छ, चम्किँदैछ। कुनै हिरा झैँ छ भने कुनै निलो कलरको छ, कुनै बैजनी कलरको छ, कुनै पिङ्क कलरको छ, कुनै रेड कलरको छ। परमेश्वरले तपाईलाई आशिष दिँदै हुनुहुन्छ र विभिन्न प्रकारको त्यो पहाडमा मैले विभिन्न प्रकारको कलर कलर भएको बहुमूल्य पत्थरहरू, बहुमूल्य त्यो ढुङ्गाहरू देख्दैछु। परमेश्वरले विभिन्न गवाहीहरू तपाईँलाई दिन चाहनुहुन्छ। विभिन्न गवाहीले तपाईँको हृदय भर्न चाहनुहुन्छ। तपाईँको ओठ र जिब्रोमा परमेश्वरको गवाही हुनेछ। तपाईँ काम गर्ने ठाउँमा गवाही दिनुहुनेछ। तपाईँ उठ्दा बस्दा गवाही दिनुहुनेछ। तपाईँ जहीँ जाँदा पनि गवाही दिनुहुनेछ। आज उहाँले मलाई यो भविष्यवाणीको वचनद्वारा भविष्यवाणीको वचन लिएर तपाईँहरूको सामने पठाउनु भएको छ। यो वचन हो, तपाईँको जीवनमा विभिन्न गवाहीहरू आउँदैछ, धेरै गवाहीहरू आउँदैछ येशूको नाउँमा। तपाईँले धेरै गवाहीहरू दिनुहुनेछ, एउटा दुईटा होइन तर धेरै गवाहीहरू दिनुहुनेछ। गरिबीको छुटकाराको गवाही, चङ्गाईको गवाही, आत्मिक जीवनको गवाही, स्वर्गीय दर्शनहरूको गवाही। ओ प्रभुले ज्ञान, समझ, शक्ति, बुद्धिले आफ्नो मानिसहरूलाई भर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई गवाहीले भर्दै हुनुहुन्छ। राही राबा सेन्दे मे थेही लाब्रा खास्ते मे नेम्रेले राबाहा। दाउदले प्रशंसा र वर्णन गरे चाहिँ तपाईँले पनि प्रशंसा र वर्णन गर्नुहुनेछ। उहाँले गर्नुभएका ती महान कामहरूको तपाईँले चर्चा गर्नुहुनेछ, वर्णन गर्नुहुनेछ, चर्चा गर्नुहुनेछ, आफ्नो साथीहरूलाई सुनाउनुहुनेछ। मान्छेहरूले तपाईँलाई जिस्काउनेछन्, मान्छेहरूले तपाईँलाई पागल भएको भन्नेछन्, किन भन्दा तपाईँको जीवनमा यति धेरै गवाही हुनेछ, तपाईँ नबोलिकन रोक्नै सक्नुहुन्न। मान्छेहरूले तपाईँलाई बौला भन्नेछन्। कति व्यक्तिले त्यही गवाहीद्वारा विश्वास गर्नेछन्, कति व्यक्तिले त्यही गवाही सुनेर तपाईँलाई बौला भन्नेछन्, तर तपाईँ रोकिनु हुने छैन। किन भन्दा जति धेरै गवाही मैले देख्दैछु जुन हाम्रो जीवनमा आउँदैछ, त्यो चट्टानबाट, त्यो ठुलो पहाडबाट जुन गवाहीहरू आउँदैछ त्यो महान छ र धेरै छ। राहा सेथेबे खेलेब्रो सोन्दो मोस्तेरेही लाब्रा मोस्तेबेही। ओ हालेलुया। हामी तपाईँको महान कामहरूको चर्चा गर्नेछौँ, वर्णन गर्नेछौँ। प्रभु तपाईँको महान कामहरूको चर्चा र वर्णन गर्नेछौँ येशूको नाउँमा, आमेन। हालेलुया। आँखाहरू खोल्नुहोस् यस समय। भविष्यवाणीको आत्मा यस समय म माथि छ र परमेश्वर मसँग बोल्दै हुनुहुन्छ। तपाईँहरूमध्ये कतिले सोच्दै हुनुहुन्छ होला के यो सम्भव हुन्छ जे परमेश्वरको दासले यस समय मलाई भन्दै हुनुहुन्छ, यो कसरी हुन्छ होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ। विश्वास गर्ने काम तपाईँले बस विश्वास गर्नुहोस्, त्यो गर्ने काम परमेश्वरको।
Amen.
मेरो हातमा जे छ त्यो म गर्छु, जे परमेश्वरको हातमा छ त्यो परमेश्वरले गर्नुहुनेछ। विभिन्न गवाईहरू आउनेछन्, धेरै गवाईहरू आउनेछन्। तपाईँको धन सम्पत्तिमा आशिषको गवाई आउनेछ, आत्मिक जीवनको गवाईहरू आउनेछ। तपाईँ नरोकिकन बस्न सक्नुहुन्न, तपाईँ फुट्नुहुनेछ। गवाई यति भरिनेछ, त्यो तपाईँको हृदय फुट्नेछ गवाईले। त्यो मानव एउटा मोल फुट्यो र त्यहाँबाट धेरै नै मिठो पानी बग्दैछ। तपाईँको जीवनबाट धेरै गवाईहरू बग्नेछ, तपाईँको जीवनबाट धेरैले जीवन पाउनेछन्। तपाईँ बोल्दै गर्दा धेरैले आशिष पाउनेछन्, तपाईँ बोल्दै गर्दा धेरैले उद्धार पाउनेछन्। धेरै ठुलो गवाई आउँदैछ। सबभन्दा ठुलो सेवकाई के हो थाहा छ? सबभन्दा ठुलो सेवकाई भनेको तपाईँको जीवनमा धेरै गवाईहरू हुन्छ र तपाईँलाई वचन बोल्नु आउँदैन, तपाईँलाई केही पनि गर्नु आउँदैन। तपाईँले अरूको गवाई पनि बोल्नुहुन्छ, तर अरूको भन्दा बढी तपाईँले आफ्नै जीवनको गवाई मान्छेलाई भन्नुहुन्छ। र यो गवाई आउँदैछ, धेरै गवाईहरू,
Amen.
धेरै गवाईहरू। सबभन्दा ठुलो सेवकाईहरूमध्ये एउटा सेवकाई के हो? म तपाईँको सामने उभिएर मैले आफ्नो गवाई दिन्छु तपाईँलाई, र म जीवित गवाई हो, म परमेश्वरको जीवित वचन हो जो हिँडेर आएँ र तपाईँलाई सुनाएँ। तपाईँ जीवित गवाई र जीवित वचन हुनुहुनेछ। मानिसहरूले तपाईँको गवाई सुन्नेछन्। तपाईँको जीवनलाई परमेश्वरले कसरी, दाउदलाई कसरी भेडा गोठालोबाट परमेश्वरले राजा बनाउनु भयो र त्यो सिंहासनमा बसेको छ र त्यसले भन्छ, म तपाईँको महान कामहरूको वर्णन गर्नेछु। ठुलो भिडमा, सानो भिडमा, ठुलो समुदायमा म मानिसहरूलाई तपाईँले गर्नुभएका कामहरूको चर्चा गर्नेछु, वर्णन गर्नेछु। परमेश्वरले दाउदको लागि गर्नुभए चाहिँ तपाईँको लागि गर्नुहुनेछ। तपाईँले उहाँको महान कामहरूको वर्णन गर्नुहुनेछ, महान कामहरूको चर्चा गर्नुहुनेछ। प्रार्थना गर्दै तयार हुनुहोस्, बाइबल पढ्दै तयार हुनुहोस्, आफ्नो हृदय तयार पार्नुहोस्। गल्ती हुँदछ, कमजोरी भएको अवस्थामा, पापमा फसेको बेलामा पश्चाताप गरेर उठ्नुहोस्, लडी नराख्नुहोस्, उठ्नुहोस्, तयार हुनुहोस् त्यो समयको लागि। ओ हालेलुया। म परमेश्वरको महिमा महसुस गर्दैछु जसै म बोल्दैछु। तपाईँलाई म भनिदिउँ, वचनमा लेखेको छ अन्त्यको दिनमा धेरै फसलहरू काटिनेछ। जुन धेरै फसल काटिन्छ त्यो फसल काट्नको लागि प्रभुले तपाईँलाई प्रयोग गर्नुहुन्छ। फसल कसरी काटिन्छ? तपाईँको जीवनमा धेरै गवाईहरू आउँछ र त्यो गवाई तपाईँले नबोलिकन बस्नै सक्नुहुन्न। तपाईँ त्यो बोल्नुहुनेछ र धेरै फसल काटिनेछ। येशूले भन्नुभएको छ आफ्नो वचनमा, उहाँले भन्नुभएको छ अन्त्यको दिनमा अन्तिम झरीले धेरै फसल लिएर आउनेछ पहिलाको झरीले भन्दा। जुन झरी आउनेवाला छ मेरा प्रियहरू, म तपाईँलाई आफ्नो हृदयबाट यो भन्दैछु, जुन आशिषको झरी, जागृतिको झरी, परमेश्वरको महिमाको झरी आउँदैछ, यसले धेरै फसल काट्नेछ। फसल काट्नको लागि के चाहिन्छ म तपाईँलाई भनिदिउँ। हेर्नु, यदि धेरै मान्छेलाई प्रभुले चर्च पठाउँदै हुनुहुन्छ भने प्रभुले चर्च पनि रेडी गर्नुहुन्छ। सुन्नु है त ध्यान दिएर, यदि धेरै मान्छे चर्च आउँदैछ भने, धेरै मान्छे चर्च आयो भने चर्च सानो छ भने ठुलो बनाउनु पर्यो। चर्चमा स्पिकरहरू सानो सानो छ भने ठुल्ठुलो स्पिकरहरू धेरै किन्नु पर्यो। भन्न खोजेको ठुलो भिड, ठुलो फसल म पठाउँदैछु भन्ने बित्तिकै परमेश्वरले यो भन्न खोज्नुभएको हो कि म धन सम्पत्तिको आशिष दिँदैछु।
Amen.
बिना धन सम्पत्ति तपाईँले ठुलो चर्च बनाउन सक्नुहुन्न। बिना धन सम्पत्ति तपाईँले ठुलो साउन्ड सिस्टमहरू किन्न सक्नुहुन्न। यदि परमेश्वरले ठुलो भिड पठाउने निर्णय गर्नुभएको छ भने उहाँले तपाईँलाई निको पार्ने निर्णय गर्नुभएको छ, तपाईँलाई धन सम्पत्तिको आशिष दिने निर्णय गर्नुभएको छ।
Amen.
यसको लागि आफ्नो हृदय खोल्नुहोस् र तयार हुनुहोस्। म आज तपाईँलाई सिकाउँदैछु आशिष पाउने तरिका। वचनमा प्रभुले भन्नुभएको छ, यहोशू व्यवस्थाको यो मेरो वचन आफ्नो हृदयमा राख र मनन गर, दिनरात त्यसैमा मनन गर र त सफल हुनेछस्। ठुलो गवाई र साक्षी तेरो जीवनमा हुनेछ। अनि दाउदले पनि भन्छ, म राति आफ्नो ओछ्यानमा बस्दा पनि मनन गर्छु। म बिहानै तपाईँको आश्चर्य कर्महरूको वर्णन गर्छु, राति म तपाईँको वचनको मनन गर्छु।
अब तपाईको लागि परमेश्वरले जे गर्नेवाला हुनुहुन्छ त्यसको लागि तपाईले एउटा कुरा जो आज सिक्न पर्ने हुन्छ त्यो मनन गर्न। मनन गर्ने भनेको के हो? एकोहोरो भएर सोच्नुलाई मनन गर्नु भन्छ। म चाहन्छु ध्यान दिएर सुन्नु होला जम्मा 5-10 मिनट। एकोहोरो भएर जसले सोचिराख्छ त्यसले मनन गर्दैछ। कतिले भन्छन् मलाई मनन गर्न आउँदैन। जति मान्छेले चिन्ता लिनुहुन्छ नि, चिन्ता गर्नु भनेको पनि मनन गर्नु हो। एकोहोरो भएर तपाईँले एउटा कुरा सोचेर चिन्ता गरिराख्नुपर्छ, त्यो मनन गरेको। जति मान्छेहरू डिप्रेसनमा जानुभएको छ तिनीहरूले मनन गर्दैछन्, त्यो नेगेटिभ मनन हो जुन नर्कबाट आउँछ। तर परमेश्वरबाट आएको मनन चाहिँ के हो? यदि म दिनरात बसेर चिन्ता गर्न सक्छु भने, परमेश्वरबाट मैले मनन गर्न सिकेँ भने म दिनरात बसेर मनन गर्छु वचन। तपाईँलाई थाहा छ, मैले प्रार्थना गर्छु, बाटोमा हिँड्दै गर्दा मनन गर्छु, ट्रेनमा हिँड्दा मनन गर्छु। अघि हामी चर्चको लागि हल लिन गएको थियौँ। यहाँ चर्च जुन छ हाम्रो त्यसको लागि हल हामीले हेर्दैछौँ र त्यो हलको लागि हामी जब हल हेर्न गयौँ, म त्यहाँ प्रार्थना गर्न गएँ यो हल परमेश्वरबाट हो कि नै भनेर। जब म त्यहाँ गएँ, म यात्रामा हुँदाखेरि एकजना विश्वासी भाइ यहाँको मेरो र म दुईजना मात्रै गएको थियौँ। यात्रामा हुँदाखेरि म मनन गर्दै जाँदै थिएँ, आउँदा पनि मनन गर्दै आउँदै थिएँ। हेर्नु, यदि कतिले भन्छन् म एकदम बिजी हुन्छु, मैले सक्दिनँ मनन गर्न। तपाईँ बिजी हुँदा पनि डिप्रेसनमा जान सक्नुहुन्छ, अनि बिजी हुँदा मनन गर्न सक्नुहुन्न। फेरि डिप्रेसनमा जानु भनेकै मनन गर्नु हो। डिप्रेसनमा जानेहरूले के गर्छन्, एकहोरो सोच्छन् कि बर्बाद भयो मेरो छोराको जीवन, मेरो छोरा बिग्रियो, मेरो छोरा बिग्रियो, ओहो मेरो छोरा बिग्रियो, दिनरात छोरा बिग्रियो, छोरा बिग्रियो, ओ म बिमारीमै मर्छु, म बिमारीमै मर्छु, यो रोगले मलाई मारिदिन्छ, ओहो हो बिमारी बिमारी, ओ यति बजे औषधि खान छ, यति बजे यो, खालि बिमारी। तपाईँले जे सोच्नुभएको छ एकहोरो भएर त्यो मनन हो। अब त्यसको साटो तपाईँले बल गरेर आफैलाई तान्नु त्यहाँबाट र उल्टो सोच्नु। शैतानले जे सोच्न लाउँछ त्यसको उल्टो। मनन गर्नु भनेको के हो? खुट्टाले हिँड्दै गर्दा मनन गर्न सक्नुहुन्छ, बाइक चलाउँदै गर्दा मनन गर्न सक्नुहुन्छ, काम गर्दै गर्दा मनन गर्न सक्नुहुन्छ। त्यो के हो? दिन रात व्यवस्थाको यो वचन आफ्नो हृदयमा मनन गर र तैँले जे गरे तापनि त सफल हुनेछस्, गवाही हुनेछ तेरो जीवनमा। तपाईँले कसरी मनन गर्नुहुन्छ? जसको सन्तान छैन त्यो व्यक्तिले मनन गरोस्, ओ प्रभुले मलाई सन्तान दिँदै हुनुहुन्छ, मेरो जीवनमा भलाइ आउँदैछ। मैले मनन गर्दाखेरि सबभन्दा बढी मैले के भन्छु, प्रभु म तपाईँलाई एकदम धेरै प्रेम गर्छु, एकदम धेरै प्रेम गर्छु, एकदम धेरै प्रेम गर्छु। प्रभु तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ, तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ। यो बाइबलको सबै वचन मनन गर्न सकिन्न, यति धेरै छ, सबै गर्न सकिन्न। तर तपाईँलाई जुन फेभरेट लाग्छ, तपाईँलाई जुन परमेश्वरले तपाईँको हृदयमा बोल्नुहुन्छ जुन वचनद्वारा, त्यो वचन बोल्दै मनन गर्न सक्नुहुन्छ तपाईँले। मेरो परिवारमा भलाइ आउँदैछ, मेरो चर्चमा भलाइ आउँदैछ, मेरो शरीरमा भलाइ आउँदैछ, मेरो भविष्यमा भलाइ आउँदैछ, मेरो सेवकाईमा भलाइ आउँदैछ, मेरो धन सम्पत्तिमा भलाइ आउँदैछ, चाहे जेसुकै होस् त अवस्था। जसले मनन गर्न जानेको हुन्छ, मनन भनेको यहाँ मनबाट गर्ने भन्दा पनि सुरुमा दिमागबाट हुन्छ। जसै तपाईँले दिमागमा एकोहोरो भएर सोच्नुहुन्छ र त्यो सोचेको कुरा हृदयमा जाहेर हुन्छ, त्यो हृदयमा र दिमागमा जाहेर भएको कुरा प्रकट हुन्छ। चिन्ताले चिता जलाउँछ भनेको पहिला हामी सानो थियौँ, अनि नेपाली टिचरले यस्तो दारी भएको ढाका टोपी लगाएर नेपाली टिचर आउनुहुन्थ्यो अग्लो। अनि किन भन्दा उहाँ नेपाली टिचर हुनुहुन्थ्यो, उहाँलाई नेपाली टिचर नभनेर हामीले नेपाली गुरु भन्थ्यौँ, शिक्षक गुरुजी भन्थ्यौँ। अनि इङ्ग्लिस नेपाली बोल्न नपाउने, इङ्ग्लिस बोल इङ्ग्लिस बोल भन्ने, उनको बेलामा चाहिँ नेपाली बोल्न पाउँथ्यो त्यो टिचरको बेलामा। अनि गुरुजी गुरुजी भन्थ्यौँ हामीले। अनि उहाँले के भन्नुहुन्थ्यो, हेर चिन्ताले चिता जलाउँछ, धेरै चिन्ता लिनु हुँदैन। किताबमा पनि छ त्यो, कति क्लासमा नेपाली किताबमा, चिन्ताले चिता जलाउँछ भनेको के हो थाहा छ? तिनीहरूले ठिक भनेको। चिन्ता लिँदा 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 ओ म त बर्बाद भएँ, म त सकेँ, म त बर्बाद भएँ, म त सकेँ, म त बर्बाद भएँ, म त सकेँ। तपाईँले सोच्दा सोच्दा त्यहीँ प्रकट हुन्छ। तर तपाईँले सोच्नु बिमारी हुँदा पनि तपाईँलाई थाहा छ, तपाईँलाई लाग्छ कि म एकदम नै राम्रो तरिकाले मेरो हुर्काई बढाइ भयो र स्वाट्ट परमेश्वर आउनुभयो अनि स्वाट्ट मेरो सबै कुरा पुरा भयो, सबै कुरा समस्या हल भएपछि म सेवा गर्न थालेँ र सेवाकाई गर्न थालेपछि झन् केही पनि समस्या आएन जस्तो लाग्छ होला तपाईँलाई।
हाम्रो काठमाडौँमा एउटा शाखा छ, रूपन्देहीमा एउटा शाखा छ, यहाँ अस्ट्रेलियामा एउटा शाखा खोलेको छौँ। म अगुवा हो, उमेर मेरो सानो छ, मैले सबै कुरा हेर्छु, यहीँबाट टिमसँग कुरा गर्छु, काठमाडौँमा कुरा गर्छु, कति भेटी उठ्यो, चर्च बनाउनमा कति खर्च छ, मैले कति पठाइदिउँ, मेरो बुढीको, मेरो वाइफको, तपाईँहरूको गुरुआमाको कलेजमा कति खर्च छ, कलेज फी, यहाँको घर भाडा अस्ट्रेलियाको कस्तो छ, सबै कुराहरू चलिराखेको हुन्छ। अनि मेरो श्रीमतीले झन् धेरै कुराहरू सोचिराखेको हुन्छन् यो कुराहरू मैले भन्दा बढी। यस्तो हुँदा पनि म क्या ह्यान्डसम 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 हुन लाग्छ। मेरो बुढीले मलाई हेर्छन्, भन्छन् तपाईँ पहिलाभन्दा ह्यान्डसम देखिनुहुन्छ, धेरै प्रार्थना गरेर होला। पहिलाको फोटो देखाएको एकचोटि त के भने यिनले मलाई, तपाईँ पहिला ह्यान्डसम हुनुहुन्थेन, तपाईँलाई पहिला देखेको भए त मैले मन पराउँथेन होला, तपाईँ ठ्याक्क निको भयो, प्रार्थना गरेर ह्यान्डसम भयो अनि ठ्याक्क भेटेको होला हामी भन्दा। पहिला देखेको भए त मन पर्थेन होला, तपाईँ त खासै ह्यान्डसम हुनुहुन्न है त पहिलाको फोटोमा, अहिले त तपाईँको सबै रूपहरू पनि बदले जस्तो लाग्छ। प्रेसर नभएको होइन, गाह्रो नपरेको होइन, समस्या नभएको होइन, म धेरै प्रेसर, समस्या र गाह्रोपनबाट भएर जान्छु। मान्छेले एउटा परिवार मात्रै चलाउँदाखेरि कति साह्रो हुन्छ। मैले 3टा चर्च चलाउँदैछु, भनेको टाइममा सट्ट ल त म नेपाल आइदिन्छु भनेर टिकट काटेर सटसुट नेपाल आइसक्न पनि अवस्था छैन, किन भन्दा यहाँ चर्च छ, यहाँ छोडेर त्यहाँ जान सक्दैन। एकैचोटि सबै भने जस्तो केही गर्न नसक्दा पनि प्रार्थना गर्छु र मनमा भन्छु, प्रभु जे हुँदैछ सबै कुराबाट तपाईँले भलाइ नै उत्पन्न गर्नुहुन्छ। मैले तपाईँलाई प्रेम गर्छु, अझ बढी प्रेम गर्न सकौँ र मेरो जीवनमा भलाइ आउँदैछ, अझ बढी भलाइ देख्नेछु। जति समस्याहरू आए पनि मैले भलाइ देख्नेछु, जति कठिनाइहरू आए पनि मैले भलाइ देख्नेछु र दिन प्रतिदिन भलाइ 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 देख्छु। तपाईँलाई थाहा छ अस्ट्रेलियामा म धेरै देशहरू गएको छु, धेरै देश है, धेरै भन्नाले 5-7 वटा। तर मलाई सबभन्दा गाह्रो मलाई भएको अस्ट्रेलियामा हो। अस्ट्रेलियाको मेरो सुरुको 2-4 महिना एकदम गाह्रो थियो। हामीले 6 महिनामा 3टा घर फेऱ्यौँ यहाँ, 3टा घर। अस्ट्रेलियाको घर यस्तै देखिन्छ, सबैको भित्ता यस्तै सेतो कलरको हुन्छ, त्यही भएर तपाईँलाई लाग्छ त्यही घर हो। यहाँको भित्रको भित्ताको कलर यस्तै हुन्छ प्रायः। तर मैले 6 महिनामा 3 चोटि घर फेरेँ, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, सामान सार, प्रार्थना पनि गर, यो पनि गर भने जस्तो केही पनि थिएन। प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ। क्रिस्चियनहरू भने जस्तो कोही हुँदैन, चाहे क्रिस्चियन होस् चाहे जोसुकै होस्। तपाईँको त भिडियो हेरेको थियौँ हामीले, भिडियो हेरे पनि सबै मान्छे भने जस्तो हुँदैन, तपाईँलाई गाह्रो हुन्छ। मलाई जति गाह्रो हुँदा पनि म र मेरो श्रीमती बस्छौँ र मैले मनन गरेर यही नै भन्ने गर्छु कि भलाइ आउँदैछ, चाहे जे होस्, चाहे 20 चोटि कोठा सरोस् भलाइ आउँछ, चाहे जे होस् भलाइ आउँछ। तपाईँलाई म भन्न चाहन्छु, मलाई हेर्नुहोस् ध्यान दिएर, ध्यान दिएर मलाई हेर्नुहोस्, जे मैले भन्दैछु मलाई हेर्नुहोस्, मेरो अनुहारमा हेर्नुहोस्, मेरो आँखामा हेर्नुहोस्, तपाईँको जीवनमा भलाइ आउँदैछ। मेरो वाइफ, तिमीले पनि मेरो आँखामा हेर, म झन् ह्यान्डसम देख्यो होला, तिम्रो जीवनमा पनि भलाइ आउँदैछ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको जीवनमा भलाइ आउँदैछ। यो भलाइ कसरी प्रकट हुन्छ? भलाइ भनेको के हो? चङ्गाई भलाइ हो, पापबाट छुटकारा पाउनु भलाइ हो, पापको कमजोरीहरूलाई जित्नु भलाइ हो, गरिबीको श्रापबाट परमेश्वरले बिस्तारै तपाईँलाई उठाएर लिएर जानुहुन्छ, के हो? भलाइ हो। मनन गर्नु मनमा तपाईँलाई के मनन गर्न छ दिनरात। म यस्तो मानौ, म यस्तो बिउजेँ, मलाई केही भन्न आएको छैन, के गर्ने के बोल्ने, ओहो के गरौँ प्रार्थना, मलाई केही अनुभवै भएको छैन, म निन्द्रामै छु। प्रभु मेरो जीवनमा भलाइ आउँदैछ, प्रभु निन्द्रामा भलाइ आउँदैछ, भलाइ भलाइ, यत्तिकै बस्छु म त्यही भनेर। अनि मैले भलाइ देखेको छु मेरो चारैतिर। जति नराम्रो परिस्थितिबाट पनि प्रभुले भलाइ नै उत्पन्न गर्नुभएको छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूको सेवकाईमा भलाइ आउँदैछ, चर्चमा भलाइ आउँदैछ। हेर्नु, कहिलेकाहीँ म तपाईँलाई के पनि भन्न चाहन्छु भन्दा, तपाईँको परिवारको मान्छेले तपाईँलाई बुझ्दैन होला, तपाईँको जिम्मेवारी फरक छ, तपाईँको परिवारले नबुझ्ला, तपाईँको साथीभाइले नबुझ्ला, क्रिस्चियनले पनि नबुझ्ला, आफ्नै आफ्नै खुनको सम्बन्ध भएकोले पनि नबुझ्ला। गोली मार, मेरो जीवनमा भलाइ आउँदैछ, मेरो जीवनमा भलाइ आउँदैछ, मेरो जीवनमा भलाइ आउँदैछ। मैले यो भन्न सिकेको छु मेरो जवानी अवस्थाबाट। तपाईँलाई म भन्न चाहन्छु, यो एकदम साधारण जस्तो देखिन्छ, तर यो एकदम शक्तिशाली हो।
कहिलेकाहीँ तपाईँ प्रार्थना गर्नु पनि पर्दैन, कोठामा जाने, गीत लाउने, आराधनाको गीतहरू चलिरहेको हुन्छ, तपाईँले मेरो जीवनमा भलाइ आउँदैछ, मेरो जीवनमा भलाइ आउँदैछ, मेरो जीवनमा भलाइ आउँदैछ भन्ने बाहिर जाँदै गर्दा पनि परिस्थिति जस्तो होस्, दिमागले जे भनोस्, मन जतिसुकै दुखेको होस्, मेरो जीवनमा भलाइ आउँदैछ, म भलाइ देख्नेछु, मेरो परिवारमा म भलाइ देख्नेछु, मेरो सम्पत्तिमा म भलाइ देख्नेछु, मेरो आत्मिक जीवनमा म भलाइ देख्नेछु, मेरो स्वास्थ्यमा म भलाइ देख्नेछु। तपाईँले यो गर्न सक्नुभयो भने तपाईँ महान व्यक्ति हो। मनन गर्ने व्यक्तिहरू महान हुन्। मनन गर्ने व्यक्तिहरू बाटोमा हिँड्दै गर्दा मनन गर्नु, दिन रात व्यवस्थाको यो वचनलाई आफ्नो हृदयमा राख र यसमा मनन गर र त जहीँ गए तापनि त सफल हुनेछस्। यसबाट दायाँ बायाँ कतै नतर्किनु, यसलाई मनमा राख्नु, मनन गर्नु, दिनरात यसमा मनन गर्नु। दिनरात मनन गर्नु भनेको मैले तपाईँलाई भन्दैछु, कतिले भन्छन् म भ्याउँदैन, मेरो काम हुन्छ, प्रार्थना गर्ने भ्याउँदैन। काम गर्दा गर्दा पनि चिन्ता लिन सकिन्छ। मैले धेरै चिन्ता लिनेवाला मान्छे हो, म धेरै छिटो आत्तिनेवाला मान्छे हो। तपाईँहरूले खतरा सोच्नुहुन्छ होला मलाई, खतरा त हो, प्रभुले खतरा बनाइदिएर हो, नभए त म धेरै छिटो आत्तिने, धेरै चिन्ता लिनेवाला मान्छे हो। जति बिजी हुँदा पनि चिन्ता लिन सकिन्छ भने जति बिजी हुँदा पनि मनन गर्न सकिन्छ। डिप्रेसन भएको मान्छेहरूलाई मैले देखेको छु। हेर्नु, म काम गर्ने ठाउँमा पनि अझै दिमागी रोग भएको मान्छेहरू पनि छन् त्यहाँ, मानसिक बिमारी भएको, यस्तो एउटा गुडिया लिएर हो, गुडियासँग कुरा गरेर बस्छन्, चिन्ता लिएर रोएर एकहोरो कोहीको त्यस्तो टोलाको टोलाइ टोलाको टोलाइ टोलाको टोलाइ टोलाको टोलाइ, ऐना हेरेर अनि ऐनामा आफै हो भनेर थाहा छैन, आफैसँग आफ्नो भाषामा अब चाइनाबाट आएको रहेछ त्यो मान्छे, ऐनामा हेरेर गरेर कोसँग करा छ भनेर यसो गरेर हेर्न गएको त ऐना हेरेर को आफैलाई गरेर कोलाई भनेर को मेरो कोठामा आयो भनेर गाली गरिरहेको। अनि म गएर के भयो भनेर सोधेँ इङ्ग्लिसमा, अनि मेरो कोठामा किन आएको यो भन्छ ऐना देखाएर। दिमागमा रोग भएकोहरू त्यस्तो हुन्छन्, तिनीहरू जति बिजी हुँदा पनि, खाँदा पनि, मुत्दा पनि, हग्दा पनि, नुहाउँदा पनि, जति बेला पनि चिन्ता लिन सक्छन्। यदि जति बेला पनि चिन्ता लिन सकिन्छ भने जति बेला पनि मनन गर्न सकिन्छ।
Amen.
मनन गर्नुहोस्, भन्नुहोस् मेरो छोराछोरीले मेरो नाम, मेरो गर्व, छोराछोरीले मेरो इज्जत, मेरो गर्व बढाउनेछन्, मेरो मान सम्मान बढाउनेछन्।
Amen.
मनन गर्नुहोस्, भन्नुहोस् मेरो पेट निको हुँदैछ, मेरो पेट निको हुँदैछ, मेरो कम्मर निको हुँदैछ, मेरो पेट निको हुँदैछ, मेरो कम्मर निको हुँदैछ। मनन गर्नुहोस्। यसमा शक्ति छ, यसमा ठुलो शक्ति छ। म तपाईँलाई फेरि भन्दैछु, मान्छेहरू क्रिस्चियनहरूलाई न प्रार्थना गर्न आउँछ न मनन गर्न आउँछ भने परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ त्यो पुरा गर्नुहुने छैन। अन्त्यको दिनमा जे गर्नेवाला हुनुहुन्छ त्यो धेरै महान हो र उहाँले त्यो गर्न चाहनुहुन्छ। वचनमा लेखेको छ उहाँले आफ्नो मानिसहरू र अन्य जातिहरूमा फरक छुट्याउन चाहनुहुन्छ यो अन्त्यको दिनमा। यदि उहाँले फरक छुट्याउन चाहनुहुन्छ भने हामी तयार भएर बसौँ, मनन गर्दै, प्रार्थना गर्दै, चाहे जे होस् मनन गर्नु, मनन गर्नु। हालेलुया। म अझ तपाईँलाई कसरी भनौँ, भोलि हामी प्रार्थनामा जाँदैछौँ डाँडामा, म त्यहाँबाट पनि तपाईँको लागि प्रार्थना गर्नेछु र मेरो मेन प्रार्थनाको विषय के हुनेछ, तपाईँले मनन गर्न सिक्नु भएको होस्।
Amen. Amen.
उठ्दै गर्दा, बस्दै गर्दा, म तपाईँलाई म नुहाउँदै गर्दा पनि मनन गर्छु। म तपाईँलाई एउटा कुरा भनिदिन चाहन्छु, कतिले भन्छन् नुहाउँदै गर्दा क्रिस्चियन भजन सुन्नु हुँदैन, नुहाउँदै गर्दा प्रभुको नाम लिनु हुँदैन, हामी त नाङ्गै हुन्छौँ, टोइलेटमा त टोइलेट त फोहोर हुन्छ। म नुहाउँदै गर्दा पनि मनन गर्छु, बाथरुममा मनन गर्छु। किन भन्दा मैले केही पनि टाइम वेस्ट गर्न चाहन्न। म कोसिस गर्छु कि म मनन गरौँ, मनन गरौँ, जति मनन गर्छु त्यति प्रकट हुँदै जान्छ त्यो कुरा। त सफल हुनेछस्, प्रार्थना गर भनेर प्रभुले भन्नुभएको छैन। कतिचोटि प्रार्थना गर्ने मान्छेहरू प्रार्थना त गर्छन्, प्रार्थनाबाट बाहिर निस्केपछि चिन्ता गर्छन्, त्यही भएर सफल हुँदैनन्। तपाईँले प्रार्थना गर्ने हो, प्रार्थनाबाट बाहिर निस्केपछि उहाँको वचन मनन गर्ने हो। भलाइ आउँदैछ मेरो जीवनमा, म निको हुँदैछु, म भलाइ देख्नेछु, निश्चय नै तपाईँको करुणा र भलाइ जीवनभरि म पछि लाग्नेछ, म तपाईँको भलाइ देख्नेछु, म तपाईँको करुणा देख्नेछु।
Amen.
नेपालमा हुँदा हामीले यो गीत पनि गाउँथ्यौँ। यहाँ त नेपाली गीत मात्रै गाउँछन्, यिनीहरूलाई पनि हिन्दी गीत सिक्न पर्छ होला यहाँ अस्ट्रेलियामा। हालेलुया। एउटा गीत थियो हामीले नेपालमा गाउँछौँ, अझै पनि गाउँछौँ। म आफ्नो व्यक्तिगत प्रार्थनामा सुन्छु त्यो गीत। त्यो गीतले भन्छ, तपाईँको भलाइ र करुणा जीवनभरि म पछि लाग्नेछ। यदि तपाईँले परमेश्वरको वचन मनन गर्नुभयो भने जीवनभरि परमेश्वरको भलाइ र करुणा तपाईँ पछि लाग्नेछ।
Amen. Yes.
मनन गर्नु, मनन गर्नु, मनन गर्नु। म निको हुँदैछु, म सफल हुँदैछु। हालेलुया। मनन गर्ने भनेको मुखले खोलेर बोल्नु पर्दैन सधैँभरि। प्रार्थनामा भित्री कोठामा हुँदाखेरि तपाईँ बोल्न सक्नुहुन्छ, तर बाहिर हिँड्दै गर्दा, बसमा यात्रा गर्दा, कतै यात्रामा हुँदाखेरि तपाईँले मनमा मनन गर्नु। तपाईँको मननमा जुन शक्ति छ त्यो तपाईँले देख्न जरुरी छ। र भोलिको मेरो प्रार्थना जुन हो त्यो प्रार्थना चाहिँ यो हुनेछ कि जति व्यक्तिहरूलाई परमेश्वर तपाईँले मसँग जोड्नु भएको छ, हाम्रो विश्वासीहरू र इन्टरनेटको माध्यमद्वारा जतिजना जोडिनु भएको छ उहाँहरूलाई मनन गर्न सिकाउनुहोस् मेरो परमेश्वर।
Amen. Yes, Father.
तपाईँको मानिसहरूले मनन गर्न जानोस्। रेखे सेलेब्रो सन्दो राहा सेथेरे। भलाइ आउँदैछ परमेश्वर हाम्रो जीवनमा, चङ्गाई आउँदैछ। निश्चय नै हामी भलाइ र करुणा देख्नेछौँ हाम्रो जीवनमा। ओ हालेलुया। राखा बा सेखे रेबे सेन्दे रेबे सेन्दे रेबे सेखे रिखो राबाहा राबा लस्ते रहे। ओ हालेलुया। रेखे सेथे बे खेरे बे सेन्दे मे खेले ब्राहा। मसँगै एक मन हुनुहोस् र मैले दोहोऱ्याएका यी प्रार्थनाहरू जुन साधारण लाग्छन् तर यसलाई दोहोऱ्याउनुहोस् मसँगै। भन्नुहोस्, परमेश्वर मेरो जीवनमा भलाइ आउँदैछ, परमेश्वर मेरो जीवनमा भलाइ आउँदैछ, परमेश्वर मेरो जीवनमा भलाइ आउँदैछ। मेरो आँखाले तपाईँको भलाइ देख्नेछ, मेरो आँखाले तपाईँको महिमा देख्नेछ। मेरो जीवनमा तपाईँको भलाइ आउँदैछ, मेरो जीवनमा तपाईँको भलाइ आउँदैछ, मेरो धन सम्पत्तिमा तपाईँको भलाइ आउँदैछ, मेरो हृदयमा तपाईँको भलाइ आउँदैछ, मेरो शरीरमा तपाईँको भलाइ आउँदैछ, मेरो धन सम्पत्तिमा तपाईँको भलाइ आउँदैछ, मसँग जोडिएका हरेक क्षेत्रहरूमा तपाईँको भलाइ आउँदैछ।
Amen. Amen.
म तपाईँको भलाइ देख्नेछु, म तपाईँको भलाइ देख्नेछु।
Yes, Father.
रेखे बे लिब्रो सुन्दोरा रख बखरा सेथे बे रिबाहा।
Yes, Father, Lord.
करुणा भलाई तेरी देखूंगा मैं उम्र भर। ओ परमेश्वर, करुणा र भलाइ हामी आफ्नो जीवनभरि देख्नेछौँ। हाम्रो आउने पुस्ताले पनि करुणा र भलाइ देख्नेछ। त्यो भलाइ आउँदैछ हाम्रो जीवनमा, त्यो भलाइ हाम्रो जीवनमा आउँदैछ। केही समय यति मात्रै भनिराख्नु, परमेश्वर तपाईँको भलाइ आउँदैछ मेरो जीवनमा, तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ, तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ, तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ। म भलाइ देख्नेछु परमेश्वर, आफ्नो शरीरमा म भलाइ देख्नेछु, चङ्गाई देख्नेछु आफ्नो शरीरमा।
Amen. Amen.
तपाईँको भलाइ आउँदैछ। The goodness of God, the goodness of God. ओ परमेश्वर, तपाईँको भलाइ मेरो जीवनमा आउँदैछ, तपाईँको भलाइ आउँदैछ मेरो जीवनमा।
Yes, Father.
रोखो सन्दो मे थे ने मे ने थे रेस्ते बेरी बसन्दा र बसे थे बे खेले ब्रो सन्दो खोथा बा रबाहा। आफ्नो हृदय तयार गर्नुहोस्, परमेश्वरलाई दिनुहोस् आफ्नो हृदय। आत्मिक हुनुहोस्, आफ्नो दिमागमा चङ्गाई पाउनुहोस्। चिन्ता लिए जस्तै चिन्तित हुन सक्ने मान्छेले मनन गर्न पनि सक्छ।
Hallelujah.
मनन गर्नु भनेकै एकोहोरो भएर सोच्नु हो, चिन्ता लिए झैँ। यदि तपाईँ चिन्तित हुन सक्नुहुन्छ भने तपाईँले मनन पनि गर्न सक्नुहुन्छ।
Yes, Father.
मनन गर्न सक्नेले मनन गर्न सक्ने शक्ति देख्नेछन्, मनन गरेपछि हुने शक्ति त्यो देख्नेछन्। मनन गर्दै गर्दा त्यो शक्तिहरू प्रकट हुनेछ तपाईँको जीवनमा।
Yes, Father, Lord.
मनन गर्नुहोस्, परमेश्वरको महिमा देख्नुहुनेछ तपाईँले।
Oh,
तपाईँको जीवनमा भलाइ आउँदैछ। ओ हालेलुया, भलाइ आउँदैछ परमेश्वर।
yes, Father, Lord. Yes, Lord. Yes, Lord.
तपाईँको भलाइ मेरो आँखाले देख्नेछ, तपाईँको भलाइ मेरो जीवनमा मैले चाख्नेछु परमेश्वर।
Amen.
मेरो भविष्यमा तपाईँले भलाइ लिएर आउँदै हुनुहुन्छ, मेरो शरीरमा तपाईँले भलाइ लिएर आउँदै हुनुहुन्छ, मेरो जीवनको हरेक अवस्थाहरूमा तपाईँले भलाइ लिएर आउँदै हुनुहुन्छ।
Amen.
रेखे सेन्दे मेस्तेरेले लेब्रा बास्तेमे निखा नाथा राबा सेन्देही। ओ हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद येशू। रेखे सिबा, हम फेरि गाउनेछौँ, जिस दिन में तू ना हो। रेखे सेथे बे खेरे बे सेन्दे रे बे खेला ब्रो सन्दो रबरा रखा बा सेथे बे खेरे बे सेन्दे मे निम्राहा। आँखाहरू बन्द गर्नु, हात उचाल्नु, परमेश्वरको भलाइको लागि आराधना गर्नु, उहाँको आफ्नो हृदय तयार गर्नु र हामी भलाइ देख्नेछौँ उहाँको।
Oh, yes, Father, Lord.
रेखे सेथे बे खेरे बे रिबाहा।
अफ गरिदियो, कपिराइट आउँछ नि त।